हामी चाहिँ यो भगो संयन्त्र चलाउँछौँ भन्ने डाक्टरहरूलाई त्यसै गरी काम गर्न नदिएर, टिकट नकाटिदिएर, कसैलाई बर्खास्त गरिदिएर, कसैलाई त्यहाँबाट जागिर छोड्न बाध्य बनाएर, अनि मिसिन किन्न जसले साइन गर्यो त्यही डाक्टरलाई दुर्व्यवहार गरेर त्यहाँबाट हटाइएको छ। त्यो अस्पतालमा भएभरका सबै चिजको जुन संयन्त्र जाँचबुझ गर्ने संयन्त्रहरू छ, तर त्यो जाँचबुझ गर्नलाई त्यहाँ पनि कलेजो प्रत्यारोपण गर्न भनेर जुन सुरुमा जाँच गरिनु पर्ने थियो, त्यो जाँच गर्ने चिज त्यही अस्पतालभित्र छ, तर त्यो बिरामीलाई त्यो जाँच गर्ने प्रक्रिया चाहिँ बाहिर पठाइएको छ। यो अलिकति सचेत नागरिकको हिसाबमा यसलाई सुसूचित गर्दा प्रत्येक नागरिकहरूको बन्धनमा जाँदा हामीले के चाहिँ बुझ्यौँ भन्दा सबभन्दा तल भुइँमा भएका नागरिकहरूलाई दिनुपर्ने सूचना र बुझाउनु पर्ने चिजहरू बुझाउन नसकिएका रहेछ। कसरी त भन्दा त्यहाँ गएर हामीले सर्वे गर्दै जाँदा एकचोटि मन्त्रीको उपस्थितिसहित जुन अस्पतालले गरेका प्रगतिको डाटाहरू हेऱ्यौँ, तथ्याङ्कहरू केलाउँदै जाँदा उहाँले काम गरेको मात्रै तथ्याङ्क दिनुहुन्छ, बचाएको तथ्याङ्क चाहिँ आफ्नो कमान्डर मन्त्री अथवा आफ्नो ब्युरोक्रेसी उहाँलाई त्यो संस्थामा जसलाई प्राधिकार बनाएर पठायो उहाँले आफ्नो कमान्डरलाई चाहिँ दिएको डाटा जुन छ है, त्यो डाटा हेर्दै जाँदा जस्ता तस्तै गरिएको प्रगति गरिएको भन्ने डाटा देखिन्छ, तर त्यहाँ बचाएका भन्दा मारिएका मान्छेको डाटा चाहिँ नि भुइँका मान्छेहरूबाट आयो। करोडौँ पर्ने मेसिनलाई जुन जनताको सेवा गर्नुपर्ने ठाउँमा नलागिकन कवाडी बनाएर राखेको कुरा, त्यो जमिनमा गएर बस्न चाहनु भएको छैन। त्यो जमिनको सट्टा के खोजिदिनु भएको छ त भन्दा अस्ति मन्त्रीसँग आउँदा त्योभन्दा त्यो टाढा पर्छ, त्यहाँ भौतिक पूर्वाधार पुग्दैन, मलाई यहाँ के भन्छ भक्तपुर इँटा कारखानाको जमिन दिनुहोस् भन्छ। त्यहाँको जो नेतृत्वले त्यो अस्पताल नेतृत्व गर्न पठायो त्यो नेतृत्वले आफ्नो मन्त्रीसँग त्यो भाषा बोल्छ।
अस्पतालले उपचार गरिरहेको छ, दिइरहेको छ, अझ राम्रोभन्दा राम्रो काम गरिरहेको छ भन्ने एक किसिमको छाप पनि छ, हैन? तपाईहरुको आन्दोलनको स्वार्थ चाहिँ के?
हाम्रो आन्दोलनको स्वार्थ अरू चिज छैन। त्यो नेपाल सरकारले जति एरियाको लागि कभर गर्नको लागि भनेर त्यहाँ दिइराखेको मसिनरी, म्यान पावरहरूले दिनुपर्ने जति लगानी गरेको छ त्यसको आउटपुट चाहिँ पुगेन।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामीले देशमा भइरहेका विकृति विसङ्गतिका विरुद्धमा कैलाश खबरको कैलाश टक मार्फत विभिन्न समय र विषयवस्तुका आधारमा, प्राथमिकताका आधारमा सुसूचित गर्ने काम गरिरहेका छौँ। पछिल्लो क्रममा अस्पताल, विद्यालय र विभिन्न कार्यालयहरूमा भइरहेका विभिन्न किसिमका भ्रष्टाचारका विषयमा पनि हामीले आवाज उठाउने गरेका छौँ। र आज हामीले देखेका र चिनेका ती ठाउँ जहाँ पछिल्लो समय भ्रष्टाचार भइरहेको छ, एकतन्त्र चलिरहेको छ भन्ने आरोपका साथ आन्दोलनहरू भइरहेका छन्, त्यो कुन ठाउँ हो, त्यो ठाउँका बारेमा तपाईहरूले जानकारी पाउनुहुनेछ र त्यहाँ के के भइरहेको छ भन्ने विषयमा पनि यहाँहरूले जानकारी पाउने हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी छलफल गर्नेछौँ र आजको यो कार्यक्रममा छलफलका निम्ति आउनुभएको छ हाम्रो स्टुडियोमा नागरिक अभियान र नागरिक अभियानका अभियन्ता नवीन विष्ट, त्यसैगरी भक्तपुरका स्थानीय बासिन्दा जो त्यो ठाउँसँग नजिक हुनुहुन्छ उहाँ हुनुहुन्छ भरत बज्राचार्य। उहाँहरूसँग हामी पछिल्लो क्रममा शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा के भइरहेको छ र किन आन्दोलन भइरहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म सबैभन्दा पहिला नवीन विष्ट सरसँग आएँ कि तपाईँहरू नागरिक आन्दोलन भनेर भनिराख्नु भएको छ नि, अहिले मानव अङ्गको विषयलाई लिएर तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, किन आन्दोलन गर्नुभयो तपाईँहरूले?
यसलाई विषयगत चिज कोट्याउँदै जाने हो भने सामान्य अध्ययनबाट के भेटियो भन्दा नेपाल सरकारले गठन आदेशबाट सुरु गरेको शहीद धर्मभक्त हाम्रा आदरणीय शहीद नेपालका स्वतन्त्रताका वाहक जसले शहीद भएर हामीलाई यो स्वतन्त्रताको उपयोग गर्ने र नागरिकका विभिन्न खालका सुविधाहरू प्रयोग गर्ने मान्छेको नाम बेचेर जहाँ शहीद धर्मभक्तको नाउँमा राखिएको अस्पतालमा गठन आदेशबाट दिएका सरकारले गरिरहेको लगानीको सही सदुपयोग नभएको र त्यहाँ जनताले खोजेको सेवा नपाइरहेको र दिनुपर्ने सेवाको सूचना पनि दिनलाई अहिले 10, 11, 12 वर्षसम्म कुनै पनि आधिकारिक व्यक्तिले त्यसको लागि कुनै इफोर्ट नगरेको, त्यहाँबाट हुनुपर्ने जनशक्ति तयार हुनुपर्ने त्यो जनशक्ति तयार हुनु पनि नसकेको, भएका जनशक्तिहरूलाई पनि त्यो ठाउँमा काम गर्न नदिई यो देश, यो जनता, यो म बसोबास गरिरहेको ठाउँको सेवा गर्छु भन्ने विभिन्न विषयमा विभिन्न तरिकाबाट लगानी गरेर आफ्नो विशेषज्ञता खर्च गर्छु र नागरिकको सेवामा लगाउँछु भन्ने मान्छेहरूलाई पनि पलायन बनाउने वातावरण बनाएर चलिरहेको त्यो जुन व्यवस्थापनप्रति यसलाई चिरफार गर्नै पर्यो भन्ने हिसाब किताबले नै हामीले अनि त्यहाँका नागरिकलाई हामीले पाउने सुविधा र सरकारले दिएको सुविधा र अहिलेको स्वतन्त्र समाजकोमा र नेपालीहरूले पाउने जुन एउटा विषयगत स्वास्थ्य सेवा कति एरियाको लागि कति जनसङ्ख्याको लागि भनेर ठोस गरिएको बजेट थियो, त्यो बजेट चाहिँ नि 12 वर्षको अवधिसम्म भएभरका वर्ष वर्षको केलाउँदै लाँदा अध्ययन गर्दै लाँदा त्यो 12 वर्षमा दिनुपर्ने प्रतिफलहरू चाहिँ जुन सन्तोषजनक देखिएन, त्यो नागरिकलाई चित्त बुझेन, त्यसपछि त्यो नागरिक आन्दोलन सुरु भएको छ, जुन अहिले धर्मभक्त मानव प्रत्यारोपण केन्द्र शहीद धर्मभक्त मानव केन्द्रबाट सुरु भएको छ। यो अभियान अहिले पछिल्लो पटक हामीले यो आन्दोलन सुरु भएको चाहिँ नि यो विकृतिको विरुद्धको आन्दोलन सुरु भएको चाहिँ करिब 2-3 महिना जति, 3 महिना जति हुन थाल्यो।
जस्तो तपाईँलाई म एउटा कुरा के भनौँ भन्दाखेरि शहीद धर्मभक्त मानवअङ्ग प्रत्यारोपण केन्द्रमा निकै राम्रा कामहरू भइरहेका छन्, त्यहाँ दैनिक उपचार पाउनेहरूले पाइरहेका छन् र राम्रो उपचार भइरहेको छ भनेर हामीले विभिन्न माध्यममा पाउने गरेका छौँ। तर तपाईँहरू त्यही ठाउँमा त्यहाँ राम्रो काम भएन भनेर आन्दोलन गरिराख्नु भएको छ, औचित्य चाहिँ के?
यो अलिकति सचेत नागरिकको हिसाबमा यसलाई सुसूचित गर्दा प्रत्येक नागरिकहरूको बन्धनमा जाँदा हामीले के चाहिँ बुझ्यौँ भन्दा सबभन्दा तल भुइँमा भएका नागरिकहरूलाई दिनुपर्ने सूचना र बुझाउनु पर्ने चिजहरू बुझाउन नसकिएका रहेछ। कसरी त भन्दा त्यहाँ गएर हामीले सर्वे गर्दै जाँदा एकचोटि मन्त्रीको उपस्थितिसहित जुन अस्पतालले गरेका प्रगतिको डाटाहरू हेऱ्यौँ, तथ्याङ्कहरू केलाउँदै जाँदा उहाँले काम गरेको मात्रै तथ्याङ्क दिनुहुन्छ, बचाएको तथ्याङ्क चाहिँ आफ्नो कमान्डर, मन्त्री अथवा आफ्नो ब्युरोक्रेसी उहाँलाई त्यो संस्थामा जसलाई प्राधिकार बनाएर पठायो उहाँले आफ्नो कमान्डरलाई चाहिँ दिएको डाटा जुन छ है, त्यो डाटा हेर्दै जाँदा जस्ता तस्तै गरिएको प्रगति गरिएको भन्ने डाटा देखिन्छ, तर त्यहाँ बचाएका भन्दा मारिएका मान्छेको डाटा चाहिँ नि भुइँका मान्छेहरूबाट आयो। त्यसले गर्दा यो डाटा चाहिँ नि जुन देखिएका डाटाहरू, त्यहाँ प्रस्तुत भएका चिजहरू जुन विश्वव्यापी रूपमा यसले त राम्रो काम गरिरहेछ, यो त एकदम के भन्छ देशभरिका किडनी पीडित मान्छेहरूको सेवा गर्ने भन्ने कुरो जुन हामीहरूले अहिलेसम्म विश्वास गरेर बसेका थियौँ, त्यो विश्वासमा त्यहाँको भुइँका जनताहरूमा विश्वासमा आघात आयो। त्यो विश्वास तथ्यपरक छैन। त्यो तथ्याङ्कमा बचाइएका भन्दा मारिएका बढी देखिए, होइन? बचाइएका तथ्याङ्क प्रस्तुत गरिन्छ तर मारिएका बढी देखिए। अनि मेरो सम्पर्कमा आएका दुई तिनजना बिरामीहरू जो थिए उहाँहरूलाई अहिले अब के भन्छ आवश्यकतामा प्रस्तुत गर्न त सकिएला, त्यो अर्को कुरा हो। उहाँहरूको जुन जानुभएको छ, उपचार गरेर आउनुभयो, तर मृगौला प्रत्यारोपण पनि गरेर आउनुभयो, तर उहाँले अहिले केपी ओली बाँचे जस्तो 15-20 वर्ष बाँच्न सक्नु भएन, एकै वर्षमा मर्नुभयो। कारण के त भन्दा त्यो प्रत्यारोपणमा त्रुटि थियो। र त अब मृगौला दिने मान्छे पनि ऊ सधैँभरि मनोवैज्ञानिक रूपमा त्रासमा, अब जसले पाए ती मान्छे पनि अब यो देश सेवामा समर्पित छैन, उत्पादन गतिविधिमा आउँदैन भन्ने बित्तिकै त्यो देशको राष्ट्रिय घाटालाई हामी यो भुइँमा भएका नागरिकहरूलाई सधैँ आँखामा पट्टी हालेर यो हामी एकदम जनताका सेवक हौँ भन्ने मान्छेहरूलाई कसरी उजागर गर्दै जाने र यो जनताको तहमा यो सूचना कसरी लैजाने भन्ने हिसाब किताब आन्दोलित हुँदै नै हामीहरू चाहिँ नि यो अहिले शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको व्यथिति र विकृति विरुद्धमा यसरी चाहिँ जागेर हामी यसलाई एउटा पार्टमा पार नलगाएसम्म लैजाने भन्ने हिसाब किताबमा निरन्तरता दिइरहेका छौँ।
म यता भरत सरतिर आएँ। तपाईँ अस्पतालको नजिकै हुनुहुन्छ होइन? तपाईँ खास के समस्याले तपाईँलाई के अप्ठ्यारो पर्यो अथवा तपाईँले त्यहाँ के देख्नुभयो र यो आन्दोलनमा उभिनु भयो?
अब हस्पिटल चाहिँ सुरु भएको त 14-15 वर्ष भइसकेको रहेछ। अनि त्यो हस्पिटलले के के गर्छ भनेर त्यो सबै हामीलाई जानकारी छैन। अनि हामी नगरवासीहरू जुन चाहिँ यो मुटुको केही समस्या भयो, हार्ट एट्याक भयो, फोक्सो केही समस्या भयो भने हामीले चाहिँ त्यहाँ उपचार नहुने रहेछ, तर चाहिँ त्यहाँ उपचार हुने रहेछ त्यहाँको जुन डक्टरहरूले चाहिँ भनेअनुसार चाहिँ। अब मलाई के कहाँनिर यो समस्या भयो भन्दाखेरि हाम्रो यो अब आफ्नै भाइ बित्यो 1.5 वर्ष अगाडि, आफ्नै साथीभाइहरू बित्यो, अनि एउटा चाहिँ हाम्रो यो शिक्षामा चाहिँ एकदम राम्रो शिक्षक गङ्गाधर हाडाज्यू उहाँ पनि चाहिँ बिच बाटोमै बित्नुभयो। यो कुराले गर्दा चाहिँ मलाई चाहिँ अलिकति दुःख लाग्यो। यदि त्यहाँ उपचार हुन्छ भने त त्यहाँ त बाँच्ने रहेछ। यो कुराले गर्दाखेरि म चाहिँ उहाँहरूसँग चाहिँ उहाँको कुराले चाहिँ उहाँहरूको कुरा चाहिँ मलाई एकदम छोयो र उहाँहरूको साथमा छु म।
भाइ बित्यो भन्नुभयो नि, कसरी बित्नुभयो उहाँ?
उहाँ चाहिँ राति लगभग लगभग राति त नभनौँ 12-1 बजी चाहिँ हार्ट एट्याक भयो। हामीलाई त हार्ट एट्याक भयो भने थाहा थिएन, हामीलाई के थाहा त्यहाँ चाहिँ सुविधा छ भनेर। हार्ट एट्याक भयो आराधनामा त्यहाँ पुग्यो भने बाँचिन्छ भन्ने हामीलाई थाहा थिएन। जब त्यहाँको टेक्निसियनले त्यहाँको डक्टरले भन्नुभयो तब मात्र हामीलाई थाहा भयो र दुःख लाग्यो। भाइलाई त हामीले चाहिँ भक्तपुर हस्पिटलमा लगाएको उहाँहरूले चाहिँ मृत्यु घोषणा गर्नुभयो। यसरी चाहिँ थाहा पाएँ।
ए भनेपछि त्यहाँ नजिकै यसरी मुटुको पनि उपचार हुन्छ भन्ने कुरा जानकारी थिएन।
थाहा थिएन, थाहै थिएन हामीलाई।
अनि अहिले यो मुटुको उपचार हुन्छ भन्ने जानकारी दिनलाई हो अथवा त्यहाँभित्र व्यथिति छ भन्ने हिसाबले तपाईँहरू आन्दोलित हुनुभयो?
अब त्यहाँ चाहिँ गर्नुपर्ने उहाँहरूले चाहिँ जुन यो सुचारू गर्नुपर्ने सेवा सुविधाहरू चाहिँ नि दिनु भएन। अब कति हाम्रो साथीभाइ आफन्तहरू जान्छन् र त्यो कलेजो देखाउन जान्छ अथवा चाहिँ मुटुकै विषयमा जान्छ, त्यो सुविधाहरू पाएन। त्यही विषय भएर हामी चाहिँ नि अगाडि आएको।
उहाँले भन्नुभएको विषयवस्तु ठिक छ, तपाईँले हेर्नुभएको त्यहाँ जुन जसरी तपाईँले अघि भन्नुभयो नि होइन, यो सबै हेर्दाखेरि उहाँले भन्नुभएको विषयवस्तु र तपाईँहरूले उठाएको विषयवस्तुले मेल खान्छ
यसमा मेल खान्छ। कसरी खान्छ त भन्दा त्यहाँको पूर्वाधार र अलिकति सूक्ष्म तरिकाले अध्ययन गऱ्यौँ। यो प्राविधिक विषय अहिले यहाँ सबै भनिरहनु त जरुरी छैन। उहाँले जे कुरा उठाउनु भयो, उहाँले उठाइराखेको कुरा के थियो त भन्दा त्यहाँ एउटा यस्तो मसिन खडा छ जो हार्ट एट्याक भएको आधा घन्टाभित्र पुऱ्याउन सक्यो भने त्यो हार्ट एट्याक भएको मान्छे बाँच्छ कि, त्यो मसिन छ, त्यो अस्पतालमा मसिन छ।
त्यो अस्पतालमा?
तर भक्तपुरका मान्छेहरू त्यहाँबाट गङ्गालाल पुग्दाखेरि त बाटोको कारणले गर्दा त डिस्टेन्स लामो भयो, तर बचाउन सक्ने बिरामीहरूलाई भएको सरकारले सुविधा दिइराखेको संयन्त्रलाई पनि उपयोग नगरिराखेको कुरो चाहिँ नागरिकमा जानकारी थिएन भन्ने कुरो जुन थियो उहाँले जे भन्नुभयो नि हो, त्यही चिज चाहिँ नि हामीले जुन त्यो मसिनकै मूल्य हेर्दाखेरि पनि करोडौँमा छ। करोडौँ पर्ने मेसिनलाई जुन जनताको सेवा गर्नुपर्ने ठाउँमा नराखिकन कवाडी बनाएर राखेको कुराहरूमा पनि सरकार भएको कारणले गर्दा उहाँहरूलाई त्यही कुरो जागरुक भएर तपाईँहरू यहाँ नजिक बसेको मान्छेहरूले के गर्नुभयो भनेर म अलिकति टाढा बस्ने भएर त्यो छरछिमेककाहरूबाट यसै गरी हस्पिटल नजिक भएका मान्छेहरूबाट उ गर्दाखेरि पछिल्लो पटक उहाँहरू जाँच्न जाँदाखेरि यो कलेजो, मुटु र किडनी तिनटै दिनुपर्ने, तर फोकस जति सबैले के गरेको छ त भन्दा त्यो टुल्सहरू चलाउनु नपरोस् भनेर गएका मान्छेहरू, त्यो समस्यामा गएका मान्छेहरूलाई पनि टिकट नकाटिदिएर त्यो प्रशासनले चाहिँ नि जनताको आँखामा छारो हालिराख्यो, त्यो भेटियो।
त्यो किन भयो होला? जस्तो कि करोडौँका सामानहरू छन्, त्यहाँ मुटुको पनि शल्यक्रिया हुन्छ, कलेजो पनि प्रत्यारोपण गरिन्छ भनेर भनिएको छ, तर किन किन यो प्रयोगमा आएन होला तपाईँहरूको नजरमा?
संक्षेपमा भन्ने हो भने अहिले अघिल्लो पटक गठन आदेशदेखि अहिलेसम्म जुन सरकारको अनुगमन गर्ने निकायको पनि असक्षमता र सरकारले पठाएर खटाएर पठाएको मान्छेको पनि अकर्मण्यता चाहिँ पुरै उजागर हुन्छ, त्यहाँबाट देखिन्छ। जस्तै कि जनताको सचेत जनताको लेभलबाट हेर्दाखेरि त्यो चिज चाहिँ के देखिन्छ त भन्दा खटिँदै जाँदा हामी अब यो नेपालभित्र बसेको मान्छेहरू यही समाजभित्रका मान्छेहरू हौँ। यो समाजका मान्छेहरूलाई पढ्दै जाँदा के चाहिँ भेटियो त भन्दा भलाद्मीपन बढिरहेछ। अनि यो भलाद्मीपनको दुरुपयोग गरेर खाने टेक्निकल एक्सपर्टहरू अथवा ब्युरोक्रेटिक करप्टेड मान्छेहरू चाहिँ नि सबभन्दा बढी भुइँका जनताको लेभलमा हाबी रहे।
म तपाईँले यहाँनिर जोडौँ कि अस्पतालमा कार्यरत डाक्टरहरू सक्षम छन्, राम्रा छन्, बाहिरबाट हेर्दा त देखिन्छ नि होइन, तर तपाईँले जुन करप्टेडको कुरा गर्नुभयो त्यहाँ छ, त्यो भेटाउनु भयो?
त्यो भेटियो। कस्तो भेटियो त भन्दा त्यो अस्पतालमा भएभरका सबै चिजको जुन संयन्त्र जाँचबुझ गर्ने संयन्त्रहरू छ, तर त्यो जाँचबुझ गर्नलाई त्यहाँ पनि कलेजो प्रत्यारोपण गर्न भनेर जुन सुरुमा जाँच गरिनु पर्ने थियो त्यो जाँच गर्ने चिज त्यही अस्पतालभित्र छ, तर त्यो बिरामीलाई त्यो जाँच गर्ने प्रक्रिया चाहिँ बाहिर पठाइएको छ, अन्त पठाइएको छ।
अन्त
अर्को लेबोरेटरीबाट टेस्ट जाँच ल्याइसकेपछि अनि त्यहाँ के भन्छ अपरेसन भएको छ भन्ने बित्तिकै त्यो के भन्छ एउटा भ्रष्टाचारका सिम्पल उदाहरण चाहिँ त्यसलाई लिएर हामीले सुरु गरे। जुन कुरो त्यहीँ टेस्ट हुन्छ तर टेस्ट गर्न बाहिर पठाइएको छ। अनि त्यो टेस्ट गर्न बाहिर पठाइएको ठाउँबाट अब उहाँहरूको लाभ हानिका कुराहरू के हो त्यो उहाँहरू आफू जान्नु होला, होइन? यो लाभ हानिको विषयमा ठिक छ, उहाँहरूले टेक्निकल्ली पढेर आउनु भएको छ या गर्नुभएको छ, यताउति जनताको सेवा गर्छु, त्यो भावनामा हाम्रो ठोस पुर्याउनु होइन, तर जनतालाई सेवा दिने नाउँमा जनतालाई जुन आर्थिक भार थोपरेको अनि जनतालाई मानसिक टर्चर दिएका यी चिजहरूले चाहिँ त्यो त्यहाँको सिँगै प्रशासनिक संयन्त्र चाहिँ नि अधिनायकत्वमा चलिरहेका चिजहरू देखियो कि प्रशासनिक अधिनायकत्व बढी भयो। त्यो चिज चाहिँ देखिएका कारणले गर्दाखेरि नि बढी उद्वेलित भएर हामीहरू चाहिँ नि यो चाहिँ अब यो एउटा तहमा नपुर्याइकन एउटा सेटल नगरी भएन भनेर अनि अहिलेसम्म क्रियाशीलै छौँ, त्यसैको लागि नै आन्दोलनमै छौँ।
आन्दोलनमै हुनुहुन्छ।
तर यसलाई एउटा तहमा नटुङ्ग्यासम्म हामी यो रोक्दैनौँ। तर यो सबै कुरोको फल्ट चाहिँ नि हामीहरूलाई त्यो जुन ठाउँमा जति जनसङ्ख्याको लागि भनेर फोकस गरेर पठाएको थियो, यसले कहाँ कहाँ कभर गर्छ त भन्दा करिब करिब गङ्गालाल पुग्न नपाउने काभ्रे, दोलखा, सिन्धुपाल्चोक होइन, यता आएर यो ऊहरू जुन जति जनता कभर गर्नुपर्ने छ नि हो, त्यो कभर गर्नको लागि भनेर जुन थिम बनाइएर खोलिएको सेवा केन्द्र थियो, त्यो सेवा केन्द्रमा एउटा प्रशासनिक अधिनायकत्वमा कुनै परिवारवादमा फसेको, जातिवादमा फसेको होइन, अनि त्यहाँ जनतालाई सेवा दिने नाउँमा पनि जनता के भन्छ जाति उत्पीडनमा गरेका, क्षेत्रीय उत्पीडनहरू, यस्ता यस्ता चिजहरू पनि निकै मसिनो तरिकाले केलाउँदा यो के भन्छ हामी नागरिक अभियन्ताहरूलाई मन मस्तिष्कमा छुने कुराहरू थिए, हाम्रो मतिङ्गल खलबलाउने कुराहरू भए। अनि त्यसले गर्दाखेरि हामी चाहिँ त्यो जागरुक नगराइकन अब जनताले पाउने अहिले संविधानमै लेखिदिएको सूचनाको हक समेत पनि वञ्चित गरेर चलाइराखेको प्रशासन चाहिँ नि त्यति के भन्छ प्रिय लागेन होइन, राम्रो नलागेर हामी यसरी हिँडेका छौँ। यसलाई राम्रो
जस्तै कि त्यो अस्पतालमा पनि ठाउँको अभाव होला अथवा सेवा सुविधा दिन ठाउँले पनि त प्रभाव पारेको होला नि, त्यसबारे अध्ययन गर्नुभएको छ?
अहिले हामीले यस्तो खालका नागरिक लिएर हिँडेका हौँ कि हामीले आफूलाई पाइने सुविधाहरू छन् भने त उसले ठाउँको अभाव देखाएर ठाउँ दिन सक्ने मान्छेहरू पनि हामीसँग छन् होइन, ठाउँ पनि जस्ता जस्तै छ, तर त्यो ठाउँको अभाव देखाउने अनि मसँग प्राविधिक म्यान पावरको अभाव देखाउने कुराहरू चाहिँ नि यी चाहिँ सबै के भन्छ देखावटी कुराहरू मात्रै देखियो। जस्तै हामी नागरिक अभियन्ताभित्र उसलाई ठाउँको अभाव छ भने कति ठाउँ कुन ठाउँमा चाहिन्छ अथवा कति ठाउँ, जस्तै नेपालमा चलिराखेको अहिले हामी यो समुदायभित्र हेर्दै जाने हो भने तपाईँहरूले एउटा चिज चाहिँ बुझ्नै पर्ने हुन्छ। नेपालमा चलिरहेका स्कुलहरू स्कुल जस्ता छैनन्, अस्पताल अस्पतालहरू जस्ता छैनन् होइन, अनि अस्पतालमा सेवा दिने डाक्टरहरू डाक्टर जस्ता देखिँदैनन्। यी त आम जनताले भोगिरहेका अथवा तपाईँहरू जस्तै सूचना प्रवाह गर्नेहरूले जनतालाई सुसूचित गरिरहेको देखिन्छ नि होइन। अब यो चिजबाट पनि के चाहिँ भयो त भन्दा अहिले पछिल्लो पटक उहाँले ठाउँ छैन भनेर जुन भन्नुभएको छ, आजभन्दा 4-5 वर्ष अगाडि नै त्यो ठाउँको लागि भनेर सरकारले निर्णय गरेर झौखेल भन्ने ठाउँमा जमिन त दिइसकेको रहेछ त। अनि त्यो जमिनमा उहाँ गएर बस्न चाहनु भएको छ, त्यो जमिनको सट्टा के खोजिदिनु भएको छ त भन्दा अस्ति मन्त्रीसँग आउँदा त्योभन्दा त्यो टाढा पर्छ, त्यहाँ भौतिक पूर्वाधार पुग्दैन, मलाई के भन्छ भक्तपुर इँटा कारखानाको जमिन दिनुहोस् भन्छ। त्यहाँको जो नेतृत्वले त्यो अस्पताल नेतृत्व गर्न पठायो त्यो नेतृत्वले आफ्नो मन्त्रीसँग त्यो भाषा बोल्छ भन्ने बित्तिकै नागरिकले के बुझ्ने?
ए भनेपछि झौखेलमा जहाँ सरकारले उपलब्ध गराएको जग्गा छ नामै दिइसक्यो, त्यहाँ नजाने।
उनीहरूको नाममै दिइसक्यो, नजाने। त्यसको सट्टा उसको जुन त्यहाँ खटाइएको व्यक्तिले आफ्नो मन्त्री जुन आयो कमान्डिङ मन्त्री आउने बित्तिकै त्यसको सट्टा त यो टाढा पर्छ यहाँ गर्छ यताउति जाल जाल हालेर मलाई भक्तपुर इँटा कारखानाको चाहिँ जग्गा दिनुहोस् न।
झौखेलको जग्गा सुइटेबल छैन।
यो प्राविधिक कुरो चाहिँ नि हामीहरूले बढी गर्नुभन्दा सुटेबल नभए सरकारले किन पास गरेर दियो? जस्तै अहिले हामीले नगरपालिका यताउति जुन गठन गरिसक्यौँ नि, यो मान्नुहोस् नमान्नुहोस्, हामीले अहिले जस्तै स्वतन्त्र नेपाल र गणतन्त्र नेपालमा छौँ, त्यसले एउटा अघिल्लो अवधिबाट जुन 72को संविधानबाट दोस्रो अवधिका प्राधिकार व्यक्तिहरू काम गर्दैछन्, पहिलो अवधिमा जति बनायो त्यो पूर्वाधार सफिसियन्ट छ। त्यो पूर्वाधार हुँदाहुँदै पनि त्यो पूर्वाधारलाई इग्नोर गरेर यी चिजहरू भनिया छ, नागरिकको तहबाट त्यो बुझिन्छ। र झौखेल भनेको अब अहिले टाढा होइन, किन भन्दा नगर राज्यहरू खडा भइसकेको देशमा होइन, अहिले भयभरका यत्रो 753 पालिका भनेर खडा गरिसकेको ठाउँमा अब पूर्वाधार छैन भनेर जो भन्छ भने त्यो टेक्निकल्ली पुरै करप्टेड मान्छे हो भनेर चाहिँ नागरिकले बुझ्छ।
नागरिक आन्दोलनले, अब नागरिक आन्दोलनले झौखेल या इट्टा टायल के हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ छ?
नागरिक आन्दोलनले चाहिँ नि जुन हामीले ठाउँ तोकेर भन्न सक्दैन, यो सरकारले प्रोभाइड गर्ने। नागरिक आन्दोलनले त के गर्छ भन्दा सरकारका प्राविधिक विषयहरूले के के गर्छन्, भएका ठाउँलाई सदुपयोग गर भन्ने, अब नभएको ठाउँ खोज भन्ने चाहिँ हामी त्यो हैसियतमा राख्दैनौँ, भएको ठाउँलाई नै उपयोग गर्दै जाउँ। अब नभएको ठाउँ खोज्दाखेरि तिमीलाई अर्को 2-3-4 महिना लम्ब्याउने कुराहरू हुन्छ, यो त नागरिकलाई ढाँट्ने कुरा हुन्छ। जुन भएको ठाउँमा गएर बस्दैनौ र त्यो ठाउँमा फेरि म सेवा सुविधा दिएर गर्न सक्दिनँ भन्ने बित्तिकै यो चिज चाहिँ नागरिकको अभियानभित्रबाट यो चाहिँ के भन्छ भ्रष्टाचार मानसिकताको अभिव्यक्ति नै भन्ने ठहर हुन्छ हाम्रो भाषा।
भरतजी, म तपाईँ कहाँ आएँ कि नजिकको तीर्थ हेला भनिन्छ नि, त्यो हेला नै भएको हो त?
देखियो। यदि अब डाइरेक्टर साहबले चाहिँ यदि गर्न चाहेको भए गर्न सकिने पनि रहेछ। उहाँ चाहिँ त्यो संस्थाको चाहिँ एउटा अभिभावकत्व पनि भयो, प्यारेन्ट्स जस्तो पनि भयो। उहाँलाई यी चिजहरू चाहिँ व्यवस्था गरेको भए उहाँ अझ सबैले चाहिँ मान्थ्यो पनि र उहाँलाई मान्नु पनि पर्थ्यो। तर उहाँले यो किन गर्नु भएन यो चाहिँ थाहा भएन। जहिले पनि ठाउँको अभाव भन्नुहुन्छ, इच्छा शक्ति भयो भने चाहिँ यो म्यानेजमेन्ट गर्न सक्ने रहेछ। त्यो हटाएको लागि त इमर्जेन्सी मात्र खुले पुग्छ नि। उहाँसँग त्यहाँ चाहिँ म्यान पावर छ, उहाँले भनेको छ सामानहरू छ, मेसिनहरू छ, महँगा महँगा मेसिनहरू छन्, गङ्गालाल भन्दा पनि राम्रो राम्रो सुसम्पन्न मेसिनहरू त्यहाँ रहेछ, अनि जनशक्ति पनि रहेछ, बजेट पनि रहेछ भन्दाखेरि यो किन गर्नु भएन? 12 वर्षसम्म, यतिका वर्षसम्म किन गर्नु भएन? कि अब फेरि भक्तपुरवासीहरू अझ पनि मरिराख्नुपर्ने छ र गङ्गालाल नै पुग्नुपर्ने छ र हामी गाउँमा जानसम्म बिच बाटोमा पनि मरेको धेरै कुराहरू छन् जुन चाहिँ हामीसँग भन्न त सकिएन, धेरै चिजहरू छन्, धेरै साथीहरू गुमेको छ।
यो अस्पतालबाट झौखेल टाढा छ?
झौखेल त लाग्छ हामी जाँदाखेरि जम्मा 4 किलोमिटर मात्र छ, त्यसलाई टाढा भन्न चाहिँ मिल्दैन। पिच बाटो छ, फराकिलो बाटो छ, त्यसलाई टाढा भन्न त मलाई उपयुक्त लागेन।
जस्तो कि अहिले ठाउँको अभाव छ, सरकारले जग्गा नै तोकिदिएको छ होइन, स्थानीयको नजरले के भन्छ र तपाईँ के भन्नुहुन्छ?
अब यो विषयमा त म त्यति चाहिँ मलाई थाहा त छैन, तर ठाउँ त 32-36 पनि कति छ उहाँले त्यहाँ दिनुभएको रहेछ, दियो पनि भन्नुभयो होइन। ठाउँ त अब ठिकै लाग्यो। अब यो मैले भन्दा पनि बरु टेक्निकल्ली उहाँहरू हेर्नुभयो बेटर हुन्छ।
होइन, एउटा स्थानीयको नजरले अहिलेको अस्पतालबाट झौखेलको डिस्टेन्सका हिसाबले
धेरै नजिक छ नि, 4 किलोमिटर कुनै ठुलो कुरै होइन,
त्यो के, अथवा त्यहाँ नजानुका पछाडि स्थानीयहरूको त्यो नजरले हेर्दाखेरि त्यहाँ नजानुका पछाडि तपाईँहरूको नजरले के भन्छ, के देख्छ त्यहाँ?
उहाँले त्यो आरोप चाहिँ के लगाउनु भएको छ भन्दा त्यहाँको त्यो माटो सफा गर्नलाई करोडौँ खर्च हुन्छ भनेर आरोप लगाउनु भएको छ। तर स्थानीय नागरिकको आन्दोलनबाट के त्यसलाई के ठहरेको छ भने त्यहाँको माटो बेचेर त्यो करोडौँ रुपियाँ त्यहीँबाट आउँछ।
त्यहीँबाट आउँछ।
त्यो सम्याउने ओर्ने यताउतिको कुराहरू जुन उहाँले लिएर एक खालि आफ्नो मान्छेलाई छारो हाल्ने गर्नुभएको छ नि, त्यो चिज चाहिँ त्यहाँ हाम्रो नागरिकको नजरबाट हेर्दाखेरि त्यो अहिले जुन हामी जस्तो सुविधा सम्पन्न सहरमा बसेका छौँ त्यहाँ बसेको त्यो सम्याउने तहमा माटो बेच्दाखेरि नै त्यो करोडौँको कुरा जो उहाँले एउटा हालिदिनु भयो नि, के भन्छ वित्तवादमा फसाइदिनु भयो नि, हो त्यो गलत साइकोलोजी जुन फसाउनु भएको छ त्यो चिज चाहिँ नि गलत भएको छ। नागरिकले त्यहाँबाट त्यो लागत लाग्ने जग्गा सम्याउन भार छ यहाँ त्यहाँ भनेर टाढिराख्नु भएको रहेछ कि, हो यो चिज चाहिँ नि होइन। त्यो उहाँले जग्गा सम्याउन भार लाग्छ त्यहाँ नजाने मलाई यता देऊ भन्ने हुँदा त्यहाँको जनताको नजरमा अब अहिले यो झौखेल भनेर टाढा होइन, के भन्छ त्यहाँ नजाने मनसाय पनि त्यहाँको त्यो नागरिक लेभलको मान्छेहरूको कसैको पनि ऊ छैन। ए आजभोलि अमेरिकामा बसेर नेपालमा ट्रिटमेन्ट हुन्छ, त्यो झौखेल भनेर कति टाढा हो, त्यो धेरै होइन, तर भएको यहाँ मिसिनहरू उपयोग हुनु परेन, त्यो मिसिनले हाम्रो मान्छे बाँच्ने कुरो बाँच्नु परेन भन्ने त्यहाँको नागरिकको आवाज छ। बाँच्न सक्ने मान्छेहरूलाई बचाउनु पर्यो अब भन्ने चाहिँ नागरिक।
जस्तै कि अहिले अस्पतालले उपचार गरिरहेको छ, दिइरहेको छ, अझ राम्रोभन्दा राम्रो काम गरिरहेको छ भन्ने एक किसिमको छाप पनि छ, होइन? तपाईँहरूको आन्दोलनको स्वार्थ चाहिँ के?
हाम्रो आन्दोलनको स्वार्थ अरू चिज छैन। त्यो नेपाल सरकारले जति एरियाको लागि कभर गर्नको लागि भनेर त्यहाँ दिइराखेको मसिनरी म्यान पावरहरूले दिनुपर्ने जति लगानी गरेको छ त्यसको आउटपुट चाहिँ पुगेन। र त्यो आउटपुट नपुग्नुको कारण के रहेछ त भन्दा कुनै पनि अब एउटा हिसाब किताबमा प्रशासनिक अधिनायकत्व लादेर त्यहाँका परिवारवाद आफन्तवाद यताउतिमा जुन त्यहाँको प्रशासनलाई फसाएर त्यसको त्यो हुनुपर्ने लगानीको प्रतिफल लिनुपर्ने चिजहरू चाहिँ नि ढाकिया रहेछ। र त्यो स्वार्थ कहाँनिर सुरु भयो त भन्दा पछिल्लो पटक हामी नागरिकहरूले सबै कुरो तपाईँले जस्तै गरी म सूक्ष्म अनुसन्धान गर्दै जाँदा त्यहाँ के भएछ भन्दा एउटा महिलालाई यो हिंसा भएको कारणले गर्दा गाडी कोरिदिनु भएको छ, उहाँले मुद्दा हाल्नु भएको रहेछ। अनि अर्को यस्तै गरी हामी चाहिँ यो भएको संयन्त्र चलाउँछौँ भन्ने डाक्टरहरूलाई त्यसै गरी काम गर्न नदिएर, टिकट नकाटिदिएर, कसैलाई बर्खास्त गरिदिएर, कसैलाई त्यहाँबाट जागिर छोड्न बाध्य बनाएर अनि मिसिन किन्न जसले साइन गर्यो त्यही डाक्टरलाई दुर्व्यवहार गरेर त्यहाँबाट हटाइएको छ। ऐतिहासिक पृष्ठभूमि त्यो भेट्यो। अनि पछिल्लो पटक यसै गरी हामी जनतालाई सेवा दिन्छु भनेर आएको र कुनै अभिभावकले अथवा देशले हुर्काएको टेक्निकल म्यान पावरहरूलाई पनि त्यहाँबाट पलायन हुने खालको वातावरण जुन बनाउन थालियो नि, हो यो चिज चाहिँ नि हाम्रो नागरिक अभियानको लागि असाध्यै पीडादायी भयो। किन भन्दा हामीले तयार गरेका म्यान पावर जसले जनताको सेवा दिन्छु भनेको छ, ती मान्छेहरूलाई पलायन गराउनु भनेको त नागरिक अभियानको हिसाब किताबमा यो सामाजिक अपराधभित्र पर्छ। अनि यसको लागि अलिकति संयोजन गर्नलाई टेक्निकल एक्सपर्टहरू फायर गरिएको रहेछ। फायर गरेको कुरामा जसले फायर गर्यो उहाँले त्यहाँ प्रशासनिक अदालतमा मुद्दा पनि जाहेर गरेर जितेर आउनुभएछ। जितेर आइसकेपछि कार्यान्वयन गर्ने लेभलमा म यहाँको प्रशासन लेभलमा भक्तपुरकै प्रशासनमा गएँ। सिडिओ कहाँ जाँदा सिडिओ जाहेरी लिन मान्दैन। अनि प्रहरीले कमसेकम यो टेक्निकल मान्छेहरूको जुङ्गाको लडाइँले गर्दा जनताले पाउने सेवा चाहिँ अवरुद्ध भएको छ। यो सेवा अवरुद्ध हुनलाई के भन्छ खुल्छ, तपाईँहरूले काम त गरिदिनुहोस्। त्यो मान्छे हाजिर गर्न आएको मान्छेलाई हातपात गरेर जाहेरी दिनुपर्ने बनाएको छ, कमसेकम त्यो जुङ्गाको लडाइँ गर्ने टेबल टक गराउनुहोस् न भन्दाखेरि सिडिओ के भन्छ, टेबल टक गरिसक्यौँ। अनि टेबल टक कसरी गर्नु, आम्ने सामने हो भने होइन, हामीले बेग्लै बेग्लै आम्ने सामने त गराउन सक्दैन। कस्तो खालको सिडिओ फिट भएको रहेछ नेपालको त्यो के भन्छ हाम्रो भक्तपुर प्रशासनमा। जो त्यहाँ मान्छेको झगडाले गर्दा त्यो सेवा अवरुद्ध भइरहेछ भनेर नागरिकहरू गएर घचघचाउँदा समेत सिडिओले दुईवटा मान्छे राखेर अगाडि पछाडि कुरा टेबल टक गराउन सक्दैन, कस्तो खालको सिडिओ। अनि त्यही कुरामा भने एसएसपीलाई यस्तो यस्तो भएर रहेछ, यो त भएन नि, यो मान्छे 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 बिचमा यस्तो आतङ्क फैलाउने उ गर्ने यताउति यस्तो राम्रो चिज भएन, यो नागरिकले ठिक मान्दैन भनेर एसपीलाई फोन गर्दाखेरि हो सर मेरो त आशय त्यही हो, टेबल टक गराउने हो, होइन भने किन मान्छेलाई उ गर्ने भन्दाखेरि मलाई सिडिओ कहाँ बोलाउनुहोस् न भन्नु।
यस्तो पनि हुन्छ है।
सिडिओ चाहिँ म आम्ने सामने गराउन सक्दिनँ,
उपचार गर्ने ठाउँमा त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि भएको रहेछ, भइराखेको रहेछ। अनि त्यसले गर्दा त नागरिकलाई अब त्यो यस्ता चिजहरूले पनि नागरिक चाहिँ सेवाबाट वञ्चित किन हुने? यो त्यसले चाहिँ नि हामीलाई बढी आन्दोलित गराएको छ। यो कमजोर प्रशासन होइन, हामी मान्छे कमजोर त होइनौँ। हामी अहिलेसम्म हामी नागरिक अभियन्ताको हिसाबमा के बुझ्छौँ भन्दा हामी जहाँ जन्म्यौँ, रोपा रुकुममा जन्म्यौँ होइन, तराईका फाँटमा जन्म्यौँ, आखिर जन्मेको बेलामा मान्छेको खोपडीभित्र के छ? एउटै चिज छ नि त। त्योमा जस्तै युरोप अमेरिकामा गएर बसेको मान्छेको खोपडी र यो देशमा बसेको मान्छेको खोपडीमा के फरक छ? त्यसले गर्न सक्छ भने यहाँको मान्छेको खोपडीले गर्न सक्दैन भनेर प्रशासन चलाइरहनेहरूलाई के भन्ने?
तपाईँहरूको यो जुन कुरा गरिराख्नु भएको छ नि, यो कुरालाई जनताले किन विश्वास गर्ने, के कारणले विश्वास गर्ने?
जनताले विश्वास त अब हामीले भन्दै जाँदा यो विश्वास गर्ने आधारहरू हामीले दिन छैन। हामीले जति बोल्यौँ यी चिजहरू चाहिँ नि के सही हुन् के गलत हुन् भन्ने तहमा बुझ्ने तहमा होइन, जागरुक जनताहरू सक्रिय पनि हुनु पर्यो र त्यो सक्रिय जनताले आफूलाई लागेका सही चिजहरूमा क्रियाशील भएर कार्यान्वयन गर्न निस्किनु पनि पर्यो भन्ने चाहिँ हाम्रो आह्वानसहित हामीलाई जनताले के विश्वास गर्ने भन्दा तपाईँहरूले अब तपाईँहरूको एरियामा आएका स्वास्थ्य सेवाहरू चाहिँ नि जे तोकिएको छ त्यो चाहिँ नि पाउनको लागि तपाईँहरू जाग्नुहोस् भनेर उहाँहरूसँगै नै हामी सहकार्य गरेका छौँ। त्यसले गर्दा हामीलाई जनताले पत्याउँछन् भन्ने विश्वास चाहिँ त्यहाँनिर छ।
स्थानीय बासिन्दा हुनुहुन्छ र स्थानीय जनताले सेवा सुविधा पाउनका निम्ति राज्यले के गरिदिनुपर्छ र अस्पताल कस्तो बन्नुपर्छ?
सर्वप्रथम त यो हस्पिटल यहाँ आउनु नै एउटा चाहिँ खुसीको कुरा पनि हो। जुन उहाँहरूको उद्देश्य छ नि यो तिनवटा चिजले चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्र, यो त धेरै नै राम्रो कुरा हो। भक्तपुरवासीको लागि मात्र नभएर सबैलाई चाहिँ यो चाहिँ गर्वको कुरा पनि हो। अब आयो सरकारले यो सेवा सुरु गर, यसो गर, उसो गर, पक्का पठाएकै हुनुपर्छ र उहाँहरूले हाम्रो भक्तपुरको मा आएर यो बजेट पनि ल्याएको हुनैपर्छ। त्यो भएर पनि यो काम चाहिँ नहुनु चाहिँ यो चाहिँ उचित चाहिँ लागेन। सरकारले यो कुरालाई चाहिँ नि ख्याल गरेर चाँडो से चाँडो यो चाहिँ यो हाम्रो जुन यो आन्दोलनको छ नि यसलाई समाधान गरेर त्यो सुचारू सेवा सुचारूहरू गरिदिएको भए असाध्यै राम्रो हुन्थ्यो।
अहिले त्यो सेवा बन्द छ
बन्द छ, टोटल्ली बन्द छ। त्यहाँ भएका डाक्टरलाई पनि कारवाही गरेर बाहिर राखिरहेछ। त्यो कुरा सुचारू हुनु पर्यो, चलाउनु पर्यो,
भनेको सेवा
अनि त्यहाँको सेवा सुचारू हुनु पर्यो,
सुचारू हुनु पर्यो,
सुचारू हुनु पर्यो, यो बहिर्भाव चाहिँ बन्द हुनु पर्यो भन्ने तपाईँहरूको माग।
बन्द हुनु पर्यो। जति सो चाँडो चाहिँ भक्तपुर त्यो मानव अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ यो चाहिँ मुटु सम्बन्धी चाहिँ इमर्जेन्सीहरू चाहिँ छिटो से छिटो चाहिँ सुचारू हुनु पर्यो। हार्ट एट्याक भनेको त राति समय भनेर आउँदैन, जतिखेर आउन सकिन्छ। त्यो भएर त यो सेवा चाहिँ 24 आवर्स चाहिँ सञ्चालन चाहिँ हुनै पर्यो।
जति सक्दो जनताले सेवा पाउनु पर्यो। जस्तो कि अब म तपाईँ कहाँ आएँ, कार्यक्रमको अन्ततिर पनि छौँ। यी जति समस्याहरू छन् यी समस्याहरू सबै हेर्दाखेरि तपाईँहरू जस्तो कि त्यहाँको समस्या लिएर नागरिक आन्दोलन गरिराख्नु भएको छ, नेपालमा निःशुल्क शिक्षा अथवा स्वास्थ्य चाहिन्छ, यदि स्वास्थ्य निःशुल्क भइदिएको भए यी समस्याहरू आउँदैनथे, गरिब जनताले सेवा पाउँथे भन्ने छ नि, त्यसबारेमा तपाईँहरूको आन्दोलन किन केन्द्रित हुँदैन?
अब सबभन्दा उत्तम प्रश्न गर्नुभयो। जब अहिले म आफू जो बोलिरहेको छु यो अहिले यसरी नागरिक अभियन्ता हुनुपर्ने चिज नै के भन्दा म 2036 सालदेखि राजनीतिक आन्दोलनसँग भोग्दै र सामेल हुँदै आएको मान्छे। जति बेला आन्दोलनमा होमिँदाखेरि मलाई लागेको कुरो के थियो, जबसम्म यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क हुँदैन तबसम्म यो देशबाट भ्रष्टाचार हटाउन सकिन्न भन्ने जुन माइन्डसेट भएर आएको थियो, आजसम्मको यस्तो यो अवधिमा अब आजको समयसम्म मेरो आफ्नो उमेरले म अब 61मा रनिङ हुँदैछु, त्यो बेलासम्म म 36 सालमा 16 वर्षको जुन मेरो आफ्नो जवानी थियो त्यति बेला घुसेको जुन राजनीतिक अभियान थियो, शिक्षा र स्वास्थ्यलाई नै निःशुल्क बनाउन सकियो भने अनि देशका धेरै खालका भ्रष्टाचारहरू निर्मूल हुन्छन् भन्ने चाहिँ हाम्रो उद्देश्य नै थियो। तर अब अहिले जुन निःशुल्क भनिएर संविधानमै लेखिँदा पनि त्यसलाई नागरिकको तहमा जुन अहिलेसम्म वितरण गर्न सकिरहेको राज्य व्यवस्था छैन नि, त्यो प्रति कहिलेकाहीँ त दया जागेर आउँछ। संविधानमा किन लेख्ने र अनि जनतालाई डेलिभरी दिनलाई किन कन्जुसाइ गर्ने, होइन? कन्जुसाइ गर्नुपर्ने कारण के हो त्यो पनि खुलाउन नसक्ने। त अनि अहिले पछिल्लो पटक त म दुई चार ठाउँमा अब मेरो अहिले सेवा क्षेत्र नै करिब करिब स्वास्थ्य सेवा क्षेत्रको विद्यार्थी भएर हिँडेको कारणले गर्दाखेरि सेवा क्षेत्रमै जाँदैखेरि पनि धेरै चिज के भेटियो त भन्दा जुन म अब अलिकति अर्को एउटा व्यवस्था के आएछ त भन्दा स्वास्थ्य निःशुल्क बनाउने नाउँमा बिमा कम्पनीहरू अब अनि जस्तै कि जुन वित्त पुँजीवादले घर गर्ने चिजहरूका संयन्त्रहरू चाहिँ जुन घुसाइन्छ नि, यो दलाल पुँजीवादी संयन्त्रले काम गर्ने जुन व्यवस्था चलाइया छ नि हाम्रो भाषामा, हाम्रो संसदीय व्यवस्था खराब त थिएन, तर त्यो व्यवस्थाले प्रत्येक हाम्रा नेता नेतृत्व वर्गहरूलाई चाहिँ बनायो के त भन्दा दलाल। कस्तो खालको दलाल त? कोही युरोपियनको दलाल, कोही अमेरिकनका दलाल, कोही चाइनिजका दलाल, कोही इन्डियनका दलाल। अनि हाम्रो संसदभित्र गएर जुन नियम कानुन यसै गरी यो सेवा सुविधा दिनुपर्ने, स्वास्थ्य शिक्षा भौतिक पूर्वाधार दिनुपर्ने जुन मान्छेहरू छ जसलाई हामीले नेतृत्व बनाएर पठायौँ, ती मान्छेहरूले जति बेला नियम कानुन बनाउनु पर्ने कुराहरू छन् ती बनाउँदै बनाएर जुन जनतामा सर्भिस दिँदै जाँदाखेरि जनताले पाइराखेको डेलिभरी सबै त्यो दलालीमा कन्भर्ट भएको छ। जस्तै कि स्वास्थ्य बिमाको कुरा गर्दा 10 रुपियाँको सिटामलले निको हुने रोगलाई स्वास्थ्य बिमाको बिल्ला भिडाइदिएर ती मान्छेलाई यो पनि टेस्ट गर, ऊ पनि टेस्ट गर, ऊ पनि टेस्ट गर भनेर जुन 10 रुपियाँको सिटामलले पुग्ने बिरामीलाई 5000को खर्च गराइदिएको छ। यसैको नाम दलाल व्यवस्था। व्यवस्था जनतालाई सुख दिने नाउँमा, जनतालाई सेवा दिने नाउँमा यी कसको सेवा गरिरहेछु भन्ने हाम्रै सेवा प्रदायकहरूलाई थाहा नभएको जस्तो भान हुने नागरिक अभियानमा लिएर जाँदा त अब त्यो भान हुँदैखेरि त अनि पीडा हुन्छ। हामी यतो छँदैछ त व्यवस्था के भन्छ स्वास्थ्य केन्द्रमा जानु नि, जस्तै अघिल्लो पटक एउटा म आफूले गरेको अनुभव के गर्छु त भन्दा आर्थिक रूपले विपन्न भनेर वडाले लेखिदिएको जो बिरामी छ आएर अस्पतालमा सरकारले सेवा दिइराखेको अस्पतालमा छ, यो वडाले लेखेर कहाँ हुन्छ, यहाँ हामी दिन सक्दैनौँ भनेर जुन अस्पतालहरूले त्यो चिठी समेत जो स्थानीय निकायबाट खडा गरेको छ, स्थानीय निकायले लेखेको जुन आर्थिक विपन्न भनेको बिरामीलाई अनि सरकारको निकायमा गएर त्यो कागजै पेस गर्दा पनि पत्याइराखेको छ। कसले के खानको लागि यो चिजहरू चाहिँ लागू नभइरहेछ कि स्थानीय निकाय त हुनु पर्ने, स्थानीय निकायले ठहराइदिएको मान्छे त्यो हो नि त, तर त्यसले त्यो सुविधा पाइरहेको छैन। अनि पछिल्लो पटक अलिकति कसले यो यसै गरी नागरिक अभियानबाट जाँदाखेरि यो वडाको मान्छेले लेखिदिएको जुन स्थानीय मान्छेलाई स्थानीय मान्छेले लेखिदिएको कुरो चाहिँ अस्पतालले नपत्याउने भनेर कसले राज्य चलाइरहेछ या भनेर अलिकति आक्रोश भइसकेपछि अलिअलि चाहिँ त्यो काम चाहिँ गर्न थालेको छैन। वडाले जुन यो मान्छे आर्थिक रूपमा विपन्न छ भन्ने बित्तिकै त्यो अस्पतालमा दिने सेवा सुविधामा चाहिँ अलिअलि दिन थाले चाहिँ अलिअलि देखिया छ। अब म लागु हुन्जेल अब कहिलेसम्म लागु हुन्छ थाहा हुँदैन होइन, म क्रियाशील हुन्जेल त्यो चाहिँ देख्न थालेको छु। तर किन भन्दा अहिले पनि प्रत्येक सरकारले चलाएका अस्पतालहरूमा निःशुल्क व्यवस्था यी विभिन्न खालका सामाजिक सुरक्षाका चिजहरू ल्याएका छन्, ती चाहिँ नि जस्ता तस्तै जे दिन्छु भने त्यो जनता बहुसङ्ख्यक जनतामा जानु पर्यो।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँहरू दुवैजनालाई धन्यवाद।
नमस्कार।
हस् त, तपाईँलाई पनि धन्यवाद हामीलाई बोलाउनु भएकोमा।
नमस्कार। यो जनतामा यो के भन्छ जनताका पीडाका सूचनाहरू सम्प्रेषण गर्नलाई जुन यहाँले हामीलाई यहाँ स्टुडियोमा बोलाएर सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँका सबै टिम र यो हाम्रो कैलाश खबर परिवार लगायत तपाईँलाई समेत हार्दिक हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु।
आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले आज स्थानीय समस्या जो राष्ट्रिय समस्या पनि बन्न सक्छन् र यसको बेलैमा समाधान हुनुपर्छ भन्ने हिसाबले छलफल गऱ्यौँ। यो छलफलका निम्ति यहाँहरू दुवैजनालाई धन्यवाद र हामी अर्को बसाइमा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई कार्यक्रम कैलाश टकबाट बिदा दिनुहोस्।